धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय प्रताप सरलाई। चेयरहरू त खाली भइसक्यो, अब घाम गएपछि त झन् पुरै खाली हुन्छ होला, त्यसकारण म पनि छोटो राख्छु ताकि हाम्रो अध्यक्षज्यूले पनि केही भन्नुहुनेछ। आजको यस आँबुखैरेनी खाने पानी उपभोक्ता तथा सरसफाई समितिको 21औं साधारण सभाका सभापति एवं यसै खानेपानी उपभोक्ता समितिका आदरणीय अध्यक्ष नस्तुराम कँडेलज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मन्त्री हरिबहादुर चुमानज्यू, मञ्चमा आसीन मेरो आदरणीय मित्रहरू, मैले अघि सम्बोधन गर्दाखेरि मेरो आदरणीय दाजु कल्याण अधिकारीज्यूले सम्बोधन गर्नुभएको थियो, भन्नुभएको थियो हामी तिनजना सन्तबहादुर केसी दाजु, कल्याण दाई, म, उहाँले अघि पनि कुरा राख्नुभएको थियो। लगायत यहाँ उपस्थित मेरो अग्रज साथीहरू, राजनीतिक दलका आदरणीय प्रमुख एवं प्रतिनिधिजीहरू, यहाँ अगाडि बस्ने सम्पूर्ण उपभोक्ता आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई हार्दिक नमस्कार। पानी जीवन हो भन्ने कुरा त हामी सबैलाई थाहा भएको हो। हामी जन्मदेखि अन्तिमसम्म, हामी जिन्दगीको अन्तिम सास लिँदा लिँदै पनि हामी अरू खोज्दैनौँ, पानी नै खोज्छौँ। पानी देऊ त भनेर, पानी दिनु पाए हुन्थ्यो, पानी खानु पाए हुन्थ्यो। हामीलाई अरू याद आउँदैन। हामी कहीँ पनि केही पनि भइहाल्यो भने पनि पानी भन्ने गर्छौँ। त्यसकारण पानीको यति महत्त्व छ जिन्दगीमा, हाम्रो जिन्दगीमा पानीको यति ठुलो महत्त्व छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। हामी बाँच्न सक्छौँ, खाना नखाएर बाँच्न सक्छौँ, एक हप्ता बाँच्न सक्छौँ, 10 दिन बाँच्न सक्छौँ, तर पानी बिना हामी बाँच्न सक्दैनौँ। त्यति ठुलो महत्त्व राखेको पानी। यो पानीलाई अझ आँबुखैरेनीमा त तपाईँ हामी धेरै भाग्यमानी छौँ। आँबुखैरेनीको खानेपानी, आँबुखैरेनी खानेपानी, मिलनचोक जरेबर खानेपानी, यो शुद्धिकरण गरेको खानेपानी छ हामीसँग। ट्रिटमेन्ट गरेको खानेपानी हामीसँग उपलब्ध छ। हामीलाई बोतलको पानी चाहिँदैन। यहाँको पानी खायो भने हामीलाई पेट दुखेको पेट पनि ठिक हुन्छ, किनकि हाम्रो पानी माई छिम्केश्वरीबाट त्यति अर्को डाँडाबाट बगेर हामीले चाहिँ खान पाएका छौँ। त्यहाँ धेरै जडीबुटीहरूको जराबाट पानी चाहिँ गुज्रेर आएको छ। त्यसकारण हामी आँबुखैरेनीको खानेपानीलाई शुद्धिकरण नगरे पनि हामी त्यति शुद्ध पानी खाइरहेको अवस्था छ। यो यहाँसम्म पुर्याउनको लागि, यो कार्यलाई यहाँसम्म पुर्याउनको लागि हामी यहाँ जति पनि तकरिबन हामी यहाँ उपस्थित छौँ, यी दोस्रा पुस्ताका साथीहरू, सेकेन्ड जेनेरेसन जस्तो मलाई लाग्छ, किनकि हाम्रो बाबाहरूले पनि धेरै मेहनत गर्नुभएको थियो, हाम्रा पूर्वजहरूले धेरै मेहनत गरेर अहिलेसम्म यहाँ पानी पुर्याएको छ। त्यसकारण अब अझै यसलाई चाहिँ कसरी अझै व्यवस्थित गर्न सकिन्छ, कसरी यसको संरक्षण गर्न सकिन्छ, कसरी यसको सम्वर्धन गर्न सकिन्छ, त्यो अझै हामीले गर्नुपर्ने कामहरू थुप्रै छ। आजकल अघि पनि हामी सबैले सुन्यौँ, अघि बोल्ने दाजुभाइहरूले पनि भन्नुभयो कि उपस्थिति नै छैन। हामी उपस्थिति किन छैन? हामी वर्ष दिनमा एक दिन साधारण सभा हुन्छ, त्यो पनि शनिबार। कमसेकम हामीले ल है जाम न एकछिन त्यहाँ, अरू नभए भने घाम तापौँ, खाजा खाउँ भन्ने उद्देश्यले पनि हामी आउनुपर्छ। यहाँ आउनुभएको त छै छ, जो नआउनु भएको। हामीले हाम्रो उपस्थिति जति धेरै हुन्छ त्यति धेरै काम गर्ने जोस र जाँगर यहाँको समितिलाई हुन्छ, यहाँको कर्मचारीलाई हुन्छ। मान्छे नै छैन भने के को जोस र जाँगर? हामी त आजकल त हरेकको मोबाइल, हरेकको हात हातमा मोबाइल छ। हामीले आफ्नो घरको गेट भल खोल्न भुल्छौँ, तर गेट भल चाहिँ खुल्न भुल्छौँ। खानेपानीको अध्यक्षलाई फोन गर्छौँ, पानी त आउँदै आएन भनेर। पछि त हेर्दाखेरि त आफ्नै गेट भल नखोलेको रहेछ। हामीले आफ्नै गेट भल खोल्न भुल्छौँ। त्यसकारण हामीले हाम्रो उपस्थिति देखायौँ भने जाँगर पनि आउँछ। 12 बजे राति हामीसँग पानी छैन भने 4 बजे भोलि बिहान पानी पाएन भने अध्यक्षलाई फोन गर्ने, कर्मचारीलाई फोन गर्ने। तपाईँ हाम्रो चाहिँ त्यो बानी बसेको छ। त्यो मेरो पनि बानी हो, हजुरहरूलाई मात्रै भन्दैन, हाम्रो सबैको बानी त्यस्तो बसेको छ। जे होस्, आजको दिनमा हामीले लिएर आउनुभएको छ, यो अहिले सम्पन्न भएको अवस्था छ।
सम्पन्न त भयो, अझै हामीले अघि प्रतिवेदनमा हेऱ्यौँ थुप्रै ऋणहरू पनि बाँकी छ। त्यो ऋण तिर्नको लागि पनि हामीले समयमा चाहिँ पानीको महसुल बुझाउन सक्यौँ। अलिकति बढेको महसुललाई पनि हामीले चाहिँ खास दुःख नमानेर, हामीलाई गाह्रो पिरो नमानेर हामीले बुझाउन सक्यौँ भने यो ऋण हामीले तिर्न टाइमभन्दा पहिले हामीले तिर्न सक्छौँ। अनि अन्तमा धेरै नबोल्ने भन्दा धेरै नै बोलियो। जे होस्, हामी आँबुखैरेनीको बासी हामी धेरै भाग्यमानी छौँ खानेपानीको विषयमा। म यहाँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने हामी खालि पानी मात्रै खोज्छौँ, पानी कहाँ छ, यसको संरक्षण पनि गर्नुपर्छ, मुहानको संरक्षण गर्नुपर्छ। मुहानमा कस्ता किसिमका बोट बिरुवाहरू लगाउने, तकरिबन जडीबुटीयुक्त बोट बिरुवाहरू जस्तो कि हर्रो बर्रो, तपाईँको यो तेजपत्ता, जहाँ कि पानीको रिसोर्सेस हामीमा आओस्। अहिले जलवायु परिवर्तनले गर्दाखेरि अहिलेको देशमा, अहिलेको राष्ट्रले, अहिलेको विश्वले जलवायु परिवर्तनको बेहोर्दैछ होला। भोलि अर्को दशकतिर पानी नै सुक्ने अवस्था आउँछ। अहिले कतिको गर्मी भइरहेको छ, त्यसकारण हामीले त्यसको लागि पनि केही वृक्षारोपण त्यो सेक्टरमा जहाँबाट चाहिँ मूल निस्केको छ, जहाँबाट पानी निस्केको छ, त्यो सेक्टरमा हामीले वृक्षारोपण गर्न सक्यौँ भने अझै पानीको स्रोत हाम्रोमा बढ्छ कि भन्ने मेरो एउटा सुझाव र हाम्रो खानेपानीका अध्यक्ष, खानेपानीका समिति लगायत कर्मचारीजीहरू, तपाईँ हामी सम्पूर्ण उपभोक्ताहरूको पनि एउटा विचार रहोस्, त्यो खानेपानीको मुहान संरक्षण गरौँ र पानी, शुद्ध पानी, ताकि हाम्रो आउने सन्ततिले पनि त्यो शुद्ध पानी र प्रशस्तै पानी पाओस्। यति भन्दै आजको यो आँबुखैरेनी खानेपानी सरसफाइ उपभोक्ता समितिको 21औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
नथुलाल पौडेलज्यूलाई विद्यार्थीहरूलाई टीका, फुल र प्रमाणपत्र दिएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। नृत्यमा सहभागी
हजुरको
कलाकारहरूलाई हाम्रा अतिथिबाट प्रमाणपत्र, टीका, फुल लगाएर सम्मान दिँदैछ। सम्पूर्ण उपभोक्ताज्यूहरू तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हजुरको सबिना,
त्यसै गरी अर्को टिममा प्रार्थना श्रेष्ठको टिम, प्रार्थना श्रेष्ठको टिम,
हजुरको well done.
प्रार्थना श्रेष्ठको टिमलाई प्रमाण
तपाईँ सुकृत,
जानुहुने आउनुहुने कलाकारहरूलाई आँबुखैरेनी खानेपानी उपभोक्ता तथा सरसफाई समिति हार्दिक धन्यवाद दिन चाहन्छ।
हजुर मनोज, परेछ त। ए छोरीको नाम?
विनिशा बराम।
तपाईँ?
अनुजा गुरुङ।
तपाईँ? स्नेहा। तपाईँ? रबिना। हजुर, शिवा राणा।
प्रकाश आचार्यलाई संयुक्त रूपमा नगद हस्तान्तरण गरिदिनु हुन आँबुखैरेनी खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष गयो। आफ्नो कला यो शिक्षण लेखाइमा मात्र नभइकन रामशाह माध्यमिक विद्यालयका